धन्यवाद कार्यक्रम सञ्चालक मित्रलाई। यो विशाल आकर्षक खबरदारी सभा र पार्टी एकता र संयोजन कार्यक्रमका अध्यक्ष कमरेड, हाम्रो पार्टी केन्द्रका उपमहासचिव तथा अन्य केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, आज पार्टी एकता र संयोजनमा सहभागी कमरेड भक्तबहादुर अधिकारी, जयराज पाण्डे र सयौं अन्य कमरेडहरू र उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद सहित अभिवादन भन्न चाहन्छु, स्वीकार्नुहोला। तपाईँहरू आज मौसम त्यति भने जस्तो राम्रो भएको छैन, फेरि पनि यति ठुलो सङ्ख्यामा धैर्यतापूर्वक तपाईँहरू बसिराख्नु भएको छ र यो कार्यक्रम भव्य रूपमा सफल हुँदै पनि छ। हामी यहाँ जहाँ कार्यक्रम गर्दैछौँ त्यहाँ 7 जना जनयुद्धका महान शहीदहरूले शहादत प्राप्त गरेको ठाउँ हो र आजै मैले देशको रक्षाको निम्ति जीवन अर्पण गर्ने गोविन्द गौतम र गणेश विक, गोविन्द विकको शालिगमा फुल माल्यार्पण पनि गर्ने अवसर मलाई मिल्यो। मलाई खुसी र गर्व छ। म ती सबै जनयुद्धका, जनआन्दोलनका, मधेस आन्दोलन, थारू आन्दोलन लगायत सबै न्यायपूर्ण आन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। सबै बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। शहीद र बेपत्ता योद्धाका अनि घाइतेका सबै योद्धाहरूलाई पनि सम्मान भन्दै उनका परिवारजनप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। कञ्चनपुर जिल्लाको यो पुनर्वासमा म विगतमा पनि पटक पटक आएको छु र तपाईँहरूको अगाडि उपस्थित भएर सम्बोधन गरेको छु। आज यो कार्यक्रम अलि विशेष किसिमको कार्यक्रम भयो। एकातिर यो खबरदारी सभाको रूपमा छ भने अर्कोतिर पार्टी एकता र संयोजनको रूपमा पनि छ। म पार्टी एकतामा संयोजनमा आउनुहुने सम्पूर्ण कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र मलाई विश्वास छ आउने दिनमा यो प्रक्रिया अगाडि बढ्दै जानेछ र ठुलो सङ्ख्यामा ध्रुवीकरण हुनेछ। आदरणीय जनसमुदाय, मैले यो देशमा सुशासनको निम्ति भ्रष्टाचारका विरुद्ध एउटा अभियान चलाएको थिएँ। तपाईँहरूलाई थाहा छ, गएको 18 महिनाको अवधिमा मैले सुशासनको पक्ष र भ्रष्टाचारका विरुद्ध राष्ट्रिय रूपमा नै एउटा अभियानको नेतृत्व गर्दै थिएँ। म अहिले लामो व्याख्या गर्न चाहन्न। त्यति बेला धेरै पार्टीका ठुला ठुला नेताहरूदेखि कर्मचारी तन्त्रका पनि ठुला सचिवहरूदेखि अनि भूमाफिया र दलाल र बिचौलियाहरूको जत्था पनि त्यो अभियानमा परेको थियो र त्यसबाट दलाल पुँजीपति र अनि नोकरशाह र बिचौलियाहरू कहीँ न कहीँ माओवादी केन्द्रको नेतृत्वमा सुरु भएको सुशासनको अभियानबाट भयभीत भए, आतङ्कित भए। तपाईँहरूलाई थाहा छ, मैले मिटर ब्याज पीडितहरूको पक्षमा ऐन बनाउने कुराको नेतृत्व गरेँ। ऐन बन्यो र मिटर ब्याज पीडितहरूलाई मिटर ब्याजीहरूबाट मुक्त गर्ने एउटा प्रक्रियाको सुरुवात भयो। त्यसबाट मिटर ब्याजीहरू, मिटर ब्याजको नाममा जनतालाई शोषण गर्नेहरू पनि भयभीत भए, आतङ्कित भए। तपाईँहरूलाई थाहा छ, तराई मधेसमा र पहाडमा पनि हजारौँ र लाखौँको सङ्ख्यामा नेपाली युवाहरू नागरिकताविहीन हुने स्थितिबाट ती युवाहरूलाई मुक्त गर्नको निम्ति नागरिकताको समस्या समाधान गर्ने कुराको पहल गरियो। तपाईँहरूलाई यो पनि थाहा छ, सामाजिक न्यायको दृष्टिकोणले देशभित्र काम गर्ने श्रमिक हुन् या देश बाहिर गएका लाखौँ नेपाली युवाहरूका पक्षमा सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भनेर उनीहरूको पक्षमा घोषणा पनि मैले गर्दै थिएँ।
तपाईहरुलाई थाहा छ, मैले हाम्रा छिमेकी भारतको भ्रमण या चीनको भ्रमणमा जाँदा ऐतिहासिक महत्त्वका केही सम्झौता समझदारीहरू मैले गराएको छु। 10,000 मेगावाटको कुरा तपाईहरुले सुन्नु भएको छ। नेपाल भारत बङ्गलादेशको बीचमा त्रिदेशीय विद्युत व्यापार गर्ने सम्झौता त्यति बेलै भएको थियो र त्यो प्रक्रिया अहिले अगाडि बढिरहेको छ। म तपाई कञ्चनपुरवासी र तपाई यो पुनर्वासका आदरणीय जनसमुदायलाई के पनि भन्न चाहन्छु भने, मेरो भारत भ्रमणको बेलामा सिमानाको समस्या समाधान गर्नको निम्ति कञ्चनपुरका विभिन्न भागमा रहेका सीमा समस्यादेखि लिपुलेख कालापानीको समस्यासम्म पनि मैले खुलेर भारतीय प्रधानमन्त्रीसँग कुरा गरेको थिएँ र तपाईहरुले सायद स्मरण गर्नुभएको होला, सम्झिनु भएको होला। इतिहासमा पहिलोचोटि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले हामीले गरेको एउटा संयुक्त पत्रकार भेटघाट कार्यक्रममा उहाँले सीमाको समस्या हल गरिन्छ, संवादद्वारा नै हल गरिन्छ र एउटा नयाँ इतिहासको रचना गरिन्छ भनेर मेरो अगाडि बोल्नु पनि भएको थियो। मलाई विश्वास छ आउने दिनमा वार्ता र संवादको माध्यमबाट सीमामा रहेको समस्या, हाम्रो जग्गाको समस्या समाधान गरिनेछ। त्यसै गरी मैले चीन भ्रमणको बेलामा पनि नेपाल र चीनको बीचका परम्परागत नाकाहरू खोल्ने सहमति गरे अनि दुई देशमा विद्युत प्रसारणको निम्ति क्रस बोर्डर ट्रान्समिसन लाइन भन्छ, यो सिमानामा बोर्डरमा ट्रान्समिसन लाइन बनाउने सम्झौतादेखि कृषिको विकासको निम्ति थुप्रै सहमति समझदारी चीन सरकारसँग पनि भयो। आदरणीय जनसमुदाय, तपाईहरुलाई यो पनि सम्झना होला, मैले नेपालको खाद्यसँग सम्बन्धित समस्या, खाद्य सम्प्रभुताको समस्या समाधान गर्नको निम्ति इटालीको रोममा भएको खाद्य सम्मेलनमा नेपाली जनताको पक्षमा जबरजस्त आवाज उठाएको थिएँ र विश्वभरिका नेताहरूले हामीले उठाएको विषयलाई सकारात्मक ढङ्गले लिएर नेपालको खाद्य समस्या समाधानमा विश्व समुदाय अगाडि आउनुपर्छ भन्ने वातावरण बनेको थियो। तपाईहरुलाई यो पनि सम्झना होला, जलवायु परिवर्तनले नेपालमा निकै ठुलो बाढी, पहिरो, हिमपात पग्लिने प्रक्रिया सबैले गर्दा निकै प्राकृतिक विपदाहरू बढेर गएको छ र यो हामीले नगरेको कामको मूल्य हामीले तिर्नु परेको छ। त्यसकारण जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन COP28मा म आफै सहभागी भएर नेपाली जनतालाई न्याय चाहियो, नेपाली जनताले गर्दै नगरेको कामको चाहिँ मूल्य तिर्नुपर्ने, यो धनी देशहरूले नेपाल र नेपाली जनताको पक्षमा तिमीहरूले सहयोग गर्नुपर्छ। म भिख माग्न आएको होइन, नेपाली जनताको अधिकारको पक्षमा, नेपाली जनताको न्यायको पक्षमा भनेर मैले भनेको थिएँ। र अन्तर्राष्ट्रिय जगतमा पनि मेरो 18 महिनाको कार्यकालमा विश्वभरि नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठा धेरै माथि पुगेको थियो। म यो तपाईहरुलाई स्मरण मात्रै गराउन चाहन्छु। र मेरो नेतृत्वकालमा पहिलोचोटि मैले सुदूरपश्चिमलाई विकास निर्माण र हरेक दृष्टिकोणले अगाडि लानुपर्छ भनेर सुदूरपश्चिम विश्वविद्यालय स्थापना गर्ने मेरै प्रस्ताव थियो। सुदूरपश्चिममा विश्वविद्यालय भयो भने यसबाट नेपाली युवाहरू, सुदूरपश्चिमका युवाहरूको निम्ति अध्ययनको दृष्टिले मात्रै होइन, भोलि रोजगारीको दृष्टिले पनि एउटा ठुलो वातावरण बन्न सक्छ, दक्ष शैक्षिक जनशक्ति उत्पादन हुन सक्छ भनेर विश्वविद्यालय मैले नै स्थापनाको प्रस्ताव गरेको थिएँ। अहिले त्यो विश्वविद्यालयले राम्रो काम गरेको छ, राम्रो जनशक्ति उत्पादन भएको छ, मलाई खुसी र गर्व छ। त्यसै गरी गोकुलेश्वरमा कृषि क्याम्पसको स्थापना भएको छ र यसले कृषि जनशक्ति र यस क्षेत्रको कृषिको व्यवसायीकरण हुनको लागि पनि निकै ठुलो सहयोग पुगेको छ। गेटामा मेडिकल कलेजको काम पहिलो पटक मैले प्रधानमन्त्री हुँदा सुरु भएको थियो। अहिले तेस्रो पटक प्रधानमन्त्री हुँदा मैले पहिलोचोटि त्यसलाई दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने तयारी गरेँ। सरकारले संसदमा विधेयक दर्ता गर्यो, तर अहिलेको सरकारले यो कामलाई अगाडि बढाउन तदारुकता देखाएको छैन।
उद्योगको क्षेत्रमा पनि सुदूरपश्चिम प्राकृतिक स्रोतले भरिपूर्ण क्षेत्र हो। यस क्षेत्रको विकासको लागि निर्णायक महत्त्व राख्ने परियोजनाहरू माओवादीले बढाएको छ। तपाईहरुलाई थाहा छ, मध्य पहाडी लोकमार्गको प्रस्ताव पनि पहिलोचोटि प्रधानमन्त्री हुँदा मैले नै गरेको थिएँ र हुलाकी मार्गको दीर्घकालीन महत्त्व राख्ने भिजन पनि हामीले नै अगाडि सारेका थियौँ। तेस्रो पटक मैले प्रधानमन्त्रीत्व कालमा यी राजमार्गहरूलाई समृद्धि मार्ग घोषणा गर्दै सोही अनुरूप कृषि तथा स्थानीय स्रोतमा आधारित उद्योग स्थापनाका लागि नीति निर्माण गरियो र बजेट पनि छुट्यायो। कृषि उत्पादनलाई प्रशोधन गरी सुदूरपश्चिमको कृषि उपजलाई संसारभरि पुर्याउने लक्ष्यका साथ हामीले मेगा फुड पार्क स्थापना गर्न बजेट तर्जुमा गरिएको छ। यो मेगा फुड पार्क अत्यन्तै महत्त्वाकांक्षी परियोजना हो र यसले सरकारको, तर अहिलेको सरकारले यसको महत्त्व बुझ्न चाहेको छैन। यसै गरी अतरिया जडीबुटी केन्द्रको स्थापना काम हामीले अघि सार्यौँ। अहिले यसले पनि निर्णायक प्रगति गर्न सकेको छैन। सुदूरपश्चिमलाई त्रिदेशीय अन्तर्राष्ट्रिय व्यापारको हब बनाउन दोधा र चाँदनीमा सुक्खा बन्दरगाह निर्माणको काम पनि पछिल्लो पटक मैले प्रधानमन्त्री हुँदा भारतसँग सहमति र समझदारी गरेको छु र मलाई विश्वास छ छिटै यसले यस क्षेत्रका जनताको निम्ति एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ। जलविद्युतको क्षेत्रमा पनि सेती परियोजना अगाडि बढाउने कामदेखि कैलाली भजनीमा 400 केबीको अन्तर्देशीय प्रसारण लाइनको काम अगाडि बढाइएको छ। पञ्चेश्वर परियोजना करिब करिब मैले 2-4 महिना अरू प्रधानमन्त्री चलाउन पाएको भए पञ्चेश्वर परियोजना टुङ्गोमा पुग्ने थियो, तर दुर्भाग्य अहिलेको सरकार सुशासनका विरुद्ध भ्रष्टाचारका पक्षमा छ, भ्रष्टाचारका विरुद्ध छैन। उसले यो पञ्चेश्वर परियोजना अगाडि बढाउने कुरामा कुनै तदारुकता देखाएको छैन। नेपालको खेलकुद क्षेत्रको विकासको निम्ति, नेपालका युवाहरूका निम्ति सुदूरपश्चिम अहिले क्रिकेटको एउटा राम्रो क्रेज युवाहरूमा देखा परेको छ। यही कुरालाई बुझेर फाप्ला क्रिकेट मैदानलाई राष्ट्रिय गौरवको आयोजना घोषणा पनि मैले नै गरेर बजेटको व्यवस्था गरेको छु। यसरी सुदूरपश्चिममा यी सबै व्यापक विकासका अतिरिक्त बैतडीको झुलाघाट र डडेलधुराको जोगबुढामा महाकाली नदीमा मोटरेबल पुल बनाउने सहमति पनि मैले नै भारत भ्रमणको बेलामा गरेको थिएँ। दोधा नदीको प्रकोपबाट सधैँका लागि मुक्त हुन विशेष प्रकृतिको नदी नियन्त्रण परियोजनाको काम अगाडि बढाउन सुरु गरिएको छ। म तपाईँ सुदूरपश्चिमका र तपाईँ कैलाली कञ्चनपुरका जनतालाई के विश्वास दिलाउन चाहन्छु भने यो नदी नियन्त्रणसँग सम्बन्धित कामलाई दृढतापूर्वक अगाडि बढाइनेछ। म तपाईँहरूको साथमा निरन्तर रहिरहने विश्वास दिलाउन चाहन्छु। चीनसँग खुलेको नाकाले सुदूरपश्चिममा खास गरी हुम्लाको चीनसँगको सिमानादेखि सदरमुकामसम्म चीनले अनुदानमा बाटो बनाउने सहमति भइसकेको छ र यहाँको भौतिक पूर्वाधारको क्षेत्रमा अरू प्रगतिका निम्ति पनि हामीले कोसिस गरेका छौँ। र यो पुनर्वासमा अघि हाम्रो भक्त बहादुरजीले बोल्दै गर्दा केही कुरा राख्नुभयो। मैले प्रधानमन्त्री कालमा नि यो अव्यवस्थित बसोबासीको समस्या, 65 बिघा जमिनको समस्या समाधान गर्न धेरै बैठकहरू आयोजना गरेर त्यसलाई एउटा निर्क्योलमा पुर्याउने प्रक्रिया हुँदै थियो। तर सुशासन विरोधी भ्रष्टाचारका पक्षपातीहरूले सरकारमा बस्न दिएनन्। तर म प्रतिपक्षको दलको नेताको हैसियतले तपाईँहरूको यो काममा सधैँ सहयोग गर्ने विश्वास दिलाउँदै हामीलाई अब आउने दिनमा माओवादी केन्द्र एक नम्बर पार्टी भयो भने मात्रै माओवादी पार्टी एक नम्बर भयो मात्रै भने सामाजिक न्याय हुनेछ, समाजवादको आधार तयार हुनेछ। मलाई विश्वास छ अहिले देशैभरि पनि माओवादीमा एकताबद्ध हुने, समायोजन हुने लहर चलेको छ। पर्सि म झापा जाँदैछु, प्रधानमन्त्री केपी ओलीको निर्वाचन त्यहाँ पनि हजारौँ प्रवेश गर्ने तयारी छ र मलाई विश्वास छ भ्रष्टाचारको पक्षको यो सरकारले यति धेरै भ्रष्टाचारको पक्षमा काम गरेको छ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, गिरिबन्धुको फाइल खुल्नेछ, त्यसलाई लुकाउन दिइने छैन। ओम्नीमा भएको भ्रष्टाचार छोडिने छैन, वायुबलीको भ्रष्टाचार छोडिने छैन। र यो सबैको निम्ति माओवादी केन्द्रलाई बलियो बनाउन जरुरी छ। हेर्नु होला, अर्को पटक माओवादी बलियो भयो भने देशमा सुशासनको नयाँ युग सुरु हुनेछ, भ्रष्टाचारीहरूलाई लखेट्ने प्रक्रिया सुरु हुनेछ। यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। सायद पानीका छिट्टा परि नै सक्यो, अहिले मैले अब धेरै भन्नु छैन। केन्द्रीय रूपमा राज्य सत्ताबाट विभेद र अपमानमा परेको सेती महाकालीलाई न्याय दिने उद्देश्यले नै हामीले हिजो जनयुद्ध र जनआन्दोलन तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गरेका छौँ। म विश्वास दिलाउँछु, जबसम्म तपाईँहरूलाई पूर्णै न्याय प्राप्त हुँदैन, जबसम्म सेती महाकालीमा विकास हुँदैन, कञ्चनपुरको पुनर्वासका समस्या, विकासका समस्या समाधान हुँदैन, म विश्राम लिने छैन। तपाईँहरू सबैलाई यही अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद।
पानीको फिका झर्दैछ। यो सँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष कृष्णकमल दाहालजी बोलेर सकिसक्नु भएको छ भने अब पानी परेसँगै
चाहन्छु। त्यसै गरी जाँदा जाँदा यो जनजागरण सामुदायिक वनको चाहिँ अध्यक्षले ज्ञापन पत्र बुझाउनु भएको छ।
यो भिडभाड चाहिँ तितर बितर हुँदै, किनकि आज म पुनर्निर्माण सागको अवस्था छैन।
उहाँले ज्ञापन पत्र बुझाइदिनका लागि म अनुरोध गर्दै सबैलाई चाहिँ म विशेष
त्यसरी अब यहाँ हेर्न सक्नुहुन्छ एकदमै ठुलो पानी र अहिले पानी पर्दैछ।
धन्यवाद दिँदै यो म सञ्चालक तपाईँहरूको सञ्चालक क्रममा भएका त्रुटि भएको क्षमा माग्दै सबैमा अगाडि बढौँ भन्ने कुराहरू राख्दै म पनि बिदा हुँदै कार्यक्रम समापन गरिदिनु हुन हाम्रो चाहिँ सभाको अध्यक्ष कञ्चनपुर जिल्लाको इन्चार्ज रमेश भट्टलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु।
मान्छेहरू निस्किन्छ।
धन्यवाद।
अब हामी।
हाम्रो पार्टी।